नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। यस च्यानल मार्फत हामी दैनिक कोरियन भाषा सम्बन्धी भिडियो लिएर आउने क्रममा आजको भिडियोमा हामी कुद्नेदा र कुद्नादा बीचको फरक छुटाउनेछौँ। यस च्यानल मार्फत मात्र नभएर हामी टिकटकमा पनि कोरियन भाषा सम्बन्धी भिडियोहरू अपलोड गर्ने गरेका छौँ। टिकटकमा पनि हाम्रो च्यानल सर्च गरेर हेर्न सक्नुहुनेछ। आज चाहिँ हामी कुद्नादा कुद्नेदाको बीचमा फरक छुटाउनेछौँ। यिनीहरू चाहिँ विशेष गरेर इपिएस टपिक इक्जाममा पनि सोध्ने गरेको र यिनीहरूले गर्दाखेरि कन्फ्युजन पनि, यिनीहरूमा कन्फ्युज पनि हुने धेरै सम्भावना भएकोले गर्दाखेरि यिनीहरूको राम्रो अध्ययन गर्नुपर्ने हुन्छ। यहाँ रहेको छ कुद्नेदा र कुद्नादा। कुद्नेदा भनेको विशेष गरेर सकाउनु भन्ने, यसलाई नेपालीमा अर्थ लगाउँ भने, कुद्नादा भनेको सकिनु, कामलाई सकाउनु कुद्नेदा, काम चाहिँ सकिनु कुद्नादा। यिनीहरू बीचको फरक, कुद्नेदा उल अथवा रुलसँग आउँछ, उल रुल कुद्नेदा भने यो कर्ता विशेष हुन्छ, यो कर्ता विशेष हुन्छ। अनि कुद्नेदाको पछाडि आदेश, प्रस्ताव, सामूहिक वाक्यहरू प्रयोग गर्न सकिन्छ, जस्तै सेयो उसेयो, उप्सिदा बसिदा, उल्कायो लकायो, यिनीहरू प्रयोग गर्न सकिन्छ भने यतापट्टि कुद्नादापट्टि चाहिँ इ र गासँग यसको पछाडि आउने गर्दछ कुद्नादा, इ र गा कुद्नादा, यो कर्म विशेष हुन्छ र कुद्नादाको पछाडि आदेश, प्रस्ताव, सामूहिक वाक्यहरू प्रयोग गर्न सकिँदैन। यिनीहरूको यति फरक रहेको छ। यिनीहरूको केही उदाहरण पनि हेरौँ। कुद्नेदा छनुन इरुल कुद्नेसय, यसरी उल रुलमा उल प्रयोग भएर कुद्नेसय, यसको कुद्नेसयको अगाडि उल रुल प्रयोग भयो। अनि छन्यकाजी इरुल कुद्नेसय, सेयो उसेयो ग्रामर जोडियो, यो पनि कुद्नादा लाग्दैन, कुद्नेदा लाग्छ। सुक्चेरुल पाल्ली कुद्नेप्सिदा, यसमा पनि उप्सिदा बसिदा ग्रामर जोडिएर आएको छ। मेक्चुरुल था कुद्नेल्कायो, यो पनि उल्कायो लकायो ग्रामर जोडिएर आएको छ। भने यतापट्टि रहेको छ आचिमे इरी कुद्नासय, यो इरगामा इ प्रयोग भयो, इरी कुद्नासय। ओनुल इरी कुद्नासय, आज काम सकियो। यसरी कुद्नादा र कुद्नेदा बीच यिनीहरू फरकहरू रहेका छन्। आजको भिडियोमा चाहिँ यति नै। आगामी दिनमा फेरि अर्को नयाँ भिडियोको साथ उपस्थित हुनेछु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।